नमस्कार सबैजनालाई, मेरो युट्युब च्यानलमा स्वागत छ सबैजनालाई। हामी कुरा गर्ने गर्छौँ सदा चाहिँ सेयर मार्केट सम्बन्धी, इन्भेस्टमेन्ट सम्बन्धी हैन, इन्भेस्ट कुन सेक्टरमा गर्दा राम्रो हुन्छ, मार्केटको बारेमा, आफूलाई प्रोग्रेसिभ गर्ने स्टेपहरूको बारेमा हामी कुराहरू गर्दै आएको छौँ। तपाईहरुलाई पनि यस्तो सम्बन्धी कुराहरू आवश्यक पर्छ, आफ्नो फाइनेन्सियल स्टेटमेन्ट स्टेबिलिटी बढाउनु छ भनेपछि यो युट्युब च्यानललाई फेसबुकमा लाइक कमेन्ट गर्नुहोला। भिडियो हामी अगाडि सुरु गरौँ। अब हाम्रो सेयर मार्केटमा चाहिँ कुरा गर्ने हो भने पैसा चाहिँ कहाँबाट लगानी हुन्छ भन्ने कुरो हो। सेयर मार्केट चल्न त चल्छ, कुन कुन ठाउँबाट पैसाहरू चाहिँ सेयर मार्केटमा इन्भेस्ट हुन्छ हैन। सेयर मार्केट विभिन्न कम्पनीहरू हुन्छन् सेयर मार्केटमा। विभिन्न कम्पनीहरू के हुन्छन् त लिस्टिङ भएको हुन्छन्। विभिन्न कम्पनीहरू लिस्टिङ हुँदा यिनी कम्पनीहरूमा लगानी गर्ने कसले लगानी गर्छ त, पैसा कहाँबाट आउँछ त्यहाँ लगानी हुन्छ है, त्यो कुरामा हामी आज चर्चा गर्नेछौँ। अब लगानीको कुरा गर्ने हो भने सेयर मार्केटमा लिस्टिङ भएका कम्पनीहरूमा लगानी हुनेको ब्याङ्कहरूको हुन्छ है। ब्याङ्कहरूले आफ्नो टोटल पुँजीको 15 देखि 20% सम्म लगानी सेयर मार्केटमा हुन्छ लगानी ब्याङ्कहरू। अब ब्याङ्कहरूभित्र पनि हामी जाने हो भने ब्याङ्कहरूले पनि थुप्रै तरिकाले लगानी गर्छ। ब्याङ्कहरूले म्युचुअल फन्ड्स निकालेर लगानी गर्छन् सेयर मार्केटमा, एसआइपी निकालेर लगानी गर्छ, सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान भनेर पब्लिकसँग फन्ड कलेक्ट गर्ने, यो फन्डलाई ब्याङ्कहरूले सेयर मार्केटमा लिस्टिङ भएका कम्पनीहरूमा के गर्छ त लगानी गर्छ है। त्यसै गरी बिमा कम्पनीहरू हैन, त्यसै गरी विभिन्न सहकारी संस्थाहरू अनि पब्लिक जनताले लगानी गर्छ यसमा। अनि लगानी अनि इन्भेस्टरहरूले, अब इन्भेस्टरहरू पनि पब्लिकभित्र पनि थुप्रै इन्भेस्टरहरूले चाहिँ लङ टर्मको लागि लगानी गरिरहेको हुन्छ भने कसैले यहाँ सर्ट टाइमको लागि लगानी गरिरहेको हुन्छ, लङ टाइम, सर्ट टाइम हैन, यहाँ थुप्रै तरिकाले लगानी गरेको हुन्छ यसमा। अब ब्याङ्कहरूले पनि लङ टर्मको पनि लागि लगानी गर्न सकेका हुन्छ, सर्ट टर्मको लागि पनि लगानी गरेका हुन्छ। बिमा कम्पनीहरूले पनि हैन, बिमा कम्पनीहरूले पनि नर्मली आफ्नो कमाइको 10 देखि कमाइको भन्दा पनि तपाईँको पुँजीको, चुक्ता पुँजीको अब कलेक्ट भएको कतिको कारोबार गरेर त्यसको 10-15% प्रतिशतसम्म नेपाल सरकारले स्वीकृति दिएको छ। बिमा क्षेत्र, बिमा कम्पनीहरूले पनि सेयर मार्केटमा के गर्छ त लगानी गर्छ। अनि पब्लिकहरू हैन, यसमा पब्लिकहरू हामी सबैले पर्यो, इन्भेस्टरहरू पनि यसैमा पर्यो। यति यिनीहरूले के गर्छन् त सेयर मार्केटमा लगानी गर्छन्। सेयर मार्केटमा लगानी गरिसकेपछि कमाएको नाफाले म्युचुअल फन्डका लगानीकर्ता छन् भने उनीहरूलाई रिटर्न गर्ने हो हैन, एसआइपी गरे पब्लिकहरू छ भने उनीहरूलाई रिटर्न गर्ने हो। अनि एज अ फाइनली अब ब्याङ्कको त कसको हुन्छ, पब्लिकको हुन्छ, त्यसपछि प्रमोटरहरूको हुन्छ। जस्तै मानौँ कुनै एउटा ब्याङ्क छ, ब्याङ्कको 52% भनेको प्रमोटर सेयर छ। प्रमोटर सेयर भनेर व्यक्ति व्यक्ति मिलेर अब जति पनि हुन सक्यो सङ्ख्यामा 100, एकदेखि 10,000 हैन, 10,000 20,000 जति पनि प्रमोटर सेयर हुन सके 52% उनीहरू छ, अरू 48 पब्लिकको छ भने त्यसपछि यो लगानी गरेर कमाएको पैसा प्रमोटर सेयरहरूलाई, प्रमोटर सेयर कसको छ त प्रमोटर सेयरहरू लगाए, त्यसै गरी पब्लिकको कति छ त सेयर, तिनीहरूलाई के गर्छ त डिभिडेन्डको रूपमा बोनस दिन्छ। डिभिडेन्डको रूपमा बोनस के गर्छ त दिन्छ। अब यसरी यसमा फन्डहरू आउने हो, एउटा ब्याङ्कबाट आउने रहेछ, त्यसपछि सेकेन्डमा बिमाबाट, बिमा कम्पनीहरूबाट छन्, ल के लाइफ बिमा, नन लाइफ, लाइफ भन्ने टाइपको छ हैन, त्यस्तो बिमाहरूबाट आउँछ, पब्लिकबाट आउने भयो। यस्तो पैसाहरू चाहिँ के हुन्छ त मार्केटमा लगानी भइरहेको हुन्छ। यसमा मार्केटमा लगानी गर्दा के हुन्छ भन्दा क्यास फ्लो चाहिँ आफैमा के हुन्छ रनिङ भइरहेको हुन्छ क्या। जस्तै तपाईँले कुनै ठाउँमा इन्भेस्ट गर्नुभयो, त्यसले पैसा देखिँदैन, पछि लङ टाइममा त्यसले के रिटर्न राम्रो देला, त्यो ठिक छ हैन। कुनै ठाउँमा लगानी गर्नुभयो, कुनै रियल इस्टेटमा लगानी गर्नुभयो, तर पैसा त्यसमा गएको छ, आफूसँग क्यास फ्लो देखिएको छैन, पछि रिटर्न फ्युचरमा राम्रो देला। तर यो सेयर मार्केटमा के हुन्छ भन्दा नाफा भए पनि त्यही दिन थाहा हुन्छ, नोक्सानी भए पनि त्यही दिन थाहा हुन्छ। आफ्नो डे टु डे के हुन्छ त, आफ्नो नाफा नोक्सानी आफूले डे टु डे अपडेट भइरहन सकिन्छ। जस्तै अब भोलि नै मलाई कुनै सेयरमा 10 रुपियाँ नाफा भयो भने मैले सेल गरेर बाहिर निक्लिन सकेँ हैन, 5 रुपियाँ घाटा छ भने पनि बाहिर निक्लिन सकेँ। त्यसरी आफ्नो डे टु डे आफूले के हुन सकिन्छ त, मार्केटमै अपडेट हुन सकिन्छ। यस्तै सेयर मार्केट सम्बन्धी भिडियोहरू म प्रायः जसो बनाइरहेको हुन्छु हैन। सबैले हेरेर सब्सक्राइब गरिदिनु होला युट्युब च्यानललाई, भने फेसबुकबाट हेरेर राख्नु भएको छ भने सबैजनाले फलो गरेर लाइक गरिदिनु होला, ताकि मलाई यस्तै यस्तै भिडियोहरू बनाउन मलाई के होस् त उत्साह पनि आओस् र भिडियो बनाउन मलाई के होस् त अगाडि बढ्न पनि सजिलो होस्। त्यति चाहिँ तपाईँहरूले के गरिदिनु होला, सहयोग गरिदिनु होला है। ल, आजको सानो भिडियो थियो, छोटो जानकारी थियो। अब यस्तै यस्तै भिडियोहरू पनि बनाउला। आजलाई हवस् त, नमस्कार।